नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई हजुरहरूले नै भनिरहनु भएको अति नै महत्त्वपूर्ण भिडियो लिएर आएकी छु। त्यो हो पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास। हजुरहरूलाई थाहा भइसक्यो नि, हजुरहरूले मैले जानेका कुराहरूमध्ये म्याडम, सिस्टर, दिदी, आन्टी हजुरले यो भिडियो लिएर आइदिनुहोस् भन्नुभएको थियो। म त्यसैले गर्दा मैले हजुरहरूलाई मैले जानेका अति नै छोटा मिठा 4-5 वटा बुँदाहरूमा हजुरहरूलाई बुझाउने छु। तबसम्म हजुरहरू कोही कतै नजानु होला है। यो भिडियो स्किप नगरी सुन्नुपर्ने हरेक व्यक्तिका लागि अति नै महत्त्वपूर्ण छ, उसको सर्वाङ्गीण विकासका लागि। मानिसको व्यक्तित्व भन्ने बित्तिकै उसको पर्सनालिटी भनेको पर्सन प्लस एबिलिटी। पर्सन भनेको व्यक्तिको, एबिलिटी भनेको क्षमता हो। यो कुनै पनि व्यक्तिको क्षमता पहिचान अथवा उसको व्यक्तित्व विकासलाई राम्रोसँग चिन्न र व्यक्तित्व विकास गर्नको लागि सर्वप्रथम पहिलो सूत्र हो उसले आफूभित्र रहेका इनर क्वालिटी। एक नम्बरमा रह्यो आन्तरिक क्षमता, आन्तरिक इनर एबिलिटी। यसलाई बुझ्नुपर्ने हुन्छ। आन्तरिक एबिलिटी अथवा आन्तरिक क्षमता भन्ने बित्तिकै हरेक मानिसका 5-6 वटा त्यस्ता भित्री आन्तरिक शक्ति हुन्छन्, शान्ति, ज्ञान, धैर्यता, शक्ति, उर्वरता, सहनशीलता जस्ता यी यस्ता गुणहरू हुन्छन्। उसित यस्ता सकारात्मक ऊर्जा हुन्छन्। हो, यसले उसलाई केही गरौँ, म को हुँ, के हुँ भन्ने कुरा जहिले पनि उसलाई घचघचाइरहेको हुन्छ। यसलाई चिन्नको लागि मानिसले आत्मशक्ति, आत्मनियन्त्रण अथवा आत्मचिन्तन गर्नुपर्ने हुन्छ। अब्दुल कलाम पनि शारीरिक रूपमा त्यति एकदमै ह्यान्डसमै हुनुहुन्थेन। अहिले उहाँ हरेक व्यक्तिको नजरमा कस्तो व्यक्ति भएर आफ्नो परिचय बनाउनु भएको छ, त्यो भनेको उहाँको आन्तरिक चिन्तन र आत्मशक्तिको कारणले उहाँलाई त्यो साउथ त्यो ठाउँसम्म पुर्याइदिएको हो। यसै गरी अर्को उदाहरण हाम्रै झमक घिमिरे साहित्यकार, हेर्नुहोस् त, खुट्टाले खाना खानुहुन्छ, तर उहाँभित्र रहेको उहाँले अरूले जेसुकै भनोस् एउटा कठोर र शक्ति, दृढ इच्छा शक्तिका कारण आफूलाई नेपाल मात्र नभएर विश्व सामु झमक घिमिरे साहित्यकार भनेर चिनाउन सफल हुनुभएको छ। यो भनेको ऊभित्र रहेको एउटा आत्मशक्ति, आत्मचिन्तन, उसले आफूभित्र भएको सहनशीलता, ज्ञान, धैर्यता, शक्ति, इच्छा र सकारात्मक ऊर्जालाई परिचालन गरेर आफूलाई चिनेका कारण यस्ता यस्ता व्यक्तिहरू समाजमा हजुरहरूले देख्न, सुन्न र हाम्रो आइडलको रूपमा पाउनु हुनुभएकै छ। हो, यसै गरी हरेक व्यक्तिको अर्को पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास भन्ने बित्तिकै उसको बाहिरी क्षमता, बाहिरी एक्वायर एबिलिटी भनिन्छ। त्यसलाई सुरुमा उसले आफ्नो घर, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रमा उसले सबै कुराबाट सँगालिँदा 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 उसमा हरेक क्षण विकास हुँदै हुँदै गइरहेको हुन्छ। अन्ततः उसले यो विकासलाई चिन्न पनि ऊ आन्तरिक रूपमा नै आफूले आफूलाई आत्मशक्तिको चिन्तन, आत्मनियन्त्रण र आफ्नो भित्री सकारात्मक ऊर्जालाई चिन्नुपर्ने हुन्छ। यी कुराहरूका लागि हरेक मानिसमा हरेक आफ्ना तरिकाका व्यक्तित्व विकासहरूले प्रभाव पारिरहेका हुन्छन्। त्यसमध्ये एउटा उसको पारिवारिक व्यक्तित्व हुन्। पारिवारिक व्यक्तित्व भन्नाले उसको परिवारको रहन सहन, भाषा, संस्कृति, उसको आर्थिक सामाजिक स्टाटसमा भर पर्छ। त्यसै गरी उसको सामाजिक व्यक्तित्व, उसको समाजमा उसले राखेको छाप, समाजले उसलाई कसरी चिनेको छ भन्ने कुरामा भर पर्दछ। हरेक मानिसले समाजमा आफूलाई आफ्नो पहिचान बनाउनको लागि उसले केही न केही कुराहरूमा कम्प्रोमाइज गर्नु नै पर्ने हुन्छ। समाजमा उसले आफ्नो छवि राख्नको लागि ऊ आफ्नो केही न केही धैर्यवान, केही सेवाको भाव, अरूप्रति जवाबदेही, उत्तरदायी भावना हुनुपर्छ। अब रह्यो हजुरको कन्ट्रीको पनि, कन्ट्रीले, देशले पनि उसलाई प्रभाव पारेको हुन्छ। हजुरले आफ्नो देशमा रहेका आफ्ना ठुला ठुला जस्तो गौतम बुद्ध, सगरमाथा अनि लेजेन्डरी व्यक्तित्वहरूका नामले हजुर यदि यदा कदा कहीँ कतै जानुभयो भने हजुरको आफ्नो व्यक्तिगत आन्तरिक इनर क्वालिटीले मात्रै हजुरलाई चिनाउँदैन, हजुरलाई अझ बढी हजुरको व्यक्तित्व विकास गर्नको लागि हजुरको कन्ट्रीको कन्ट्रिब्युसन, त्यसले हजुरलाई अझ सहयोग पुर्याउँदछ। हो, यसै गरी अर्को रह्यो हजुरहरूको इन्टरनेसनल अन्तर्राष्ट्रिय व्यक्तित्व। यसमा रह्यो जस्तै हामी कुनै पनि सङ्घ संस्था वा कुनै पनि देशबाट दीक्षित भएर अथवा एउटा सम्मानित पदमा रहेर आफू चिनेर एक देशबाट अर्को ठाउँमा अथवा अर्को देशबाट आफ्नो देशमा अथवा एक ठाउँबाट अर्को ठाउँमा जाँदा, जस्तै मानौ कि कुनै पनि एउटा अहिले जीवन विज्ञान संस्था छ नि, उहाँहरूको अनि ओशोको, त्यसै गरी भनौँ ब्रह्मकुमारी ईश्वरीय विद्यालय, यी यी संस्थाहरूलाई नाम लिन सकिन्छ। त्यहाँका प्रतिष्ठित व्यक्तित्वहरू जसरी बाहिर जानुहुन्छ अथवा बाहिरका यस्तै प्रतिष्ठित व्यक्तिहरू आफ्नो देशमा आउनुहुन्छ, उहाँहरूले लगाएको जस्तै मानौ कि डक्टरले लगाएको एप्रोन हजुरहरूले सिधै चिन्नुहुन्छ नि, उहाँ डक्टर हुनुहुँदो रहेछ भनेर। हामीले उहाँलाई त्यो चिनाइरहनु नै पर्दैन। हो, यो भनेको हजुरहरूको अन्तर्राष्ट्रिय व्यक्तित्वमा पर्ने प्रभाव हो। यी सबै कुराको मुख्य जड केमा लुकेको हुन्छ त भन्ने कुरा हजुरहरूले जबसम्म हजुरको व्यक्तिको व्यक्तित्व विकास गर्नको लागि हजुरले धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। एक नम्बरमा रह्यो हजुरहरूले अरूलाई दोष लगाउन पाउनु हुँदैन। यदि अरूलाई दोष लगाएर आफू पाखा उम्किन खोज्नुहुन्छ, पन्चिन खोज्नुहुन्छ भने जुन व्यक्तिले आफूले आफ्नो गल्ती स्वीकार गर्न सक्दैन, अरूले पनि उसलाई स्वीकार्दैनन्। त्यसै गरी दोस्रोमा रह्यो हजुरहरू आफू नै आफूले आफैलाई एक्सेप्ट गर्न, स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्छ, जस्ताको तस्तै ठाउँबाट उठेर म मेरो विकास गर्न सक्छु भन्ने हजुरभित्र हजुरको मको मले भन्न सक्छ कि सक्दैन? यदि सक्नुहुन्छ भने हजुर एकदमै आफूलाई आजैदेखि सुधार गर्न सक्नुहुन्छ। हजुर जस्तो हुनुहोस्, अरू जस्ता जस्तै पढे लेखेका कालो गोरो होचो पुर्को बामा यस्ता उस्ता कुनै कुराको पनि त्याग नरहिकन, त्याग त्यसको के एउटा पहिचान नरहेर सिधै आफू म जस्तो छु त्यस्तैबाट मैले आजदेखि मेरो व्यक्तित्व विकास गर्नको लागि म मलाई पहिला स्वीकार गर्न सक्छु। त्यसै गरी हजुरहरूले बिहान उठ्ने बित्तिकै हरेक वस्तुसित कृतज्ञ हुन सिक्नुहोस् कि यो संसारमा हजारौं करोडौं खरबौं व्यक्तिहरू हुनुहुन्छ, त्यसमध्ये हजुर आजसम्म बाँचिरहनु भएको छ, स्वस्थ रूपमा हजुर बिहान उठ्नुभयो हो। यसको लागि हजुरले सर्वप्रथम ईश्वरलाई धन्यवाद दिन सिक्नुहोस्, आफ्ना कुल पितृहरूलाई धन्यवाद दिन सक्नुहोस्, आफ्नो भूमि जहाँ हुनुहुन्छ त्यसलाई धन्यवाद दिन सक्नुहोस्। हजुर यदि कर्ममा हुनुहुन्छ भने कर्मको भूमि र आफ्नो कर्मथलोलाई आजसम्म मलाई मेरो परिवारलाई यहाँसम्म पुर्याइदिनु भयो भनेर कृतज्ञ हुनुहोस्। अनि हजुरहरूले सम्झनुहोस् कि यो संसारमा मलाई कहीँ न कहीँ कतै न कतैबाट अरू ठुला र गण्यमान्य जस्तै मलाई पनि भगवानले केही ईश्वरीय शक्तिको आशीर्वाद म माथि राखिदिइरहनु भएको छ। पक्कै पनि म अरूभन्दा कम छैन भनेर सोचिरहनुहोस्। अनि तेस्रो नम्बरमा रह्यो हजुरहरूले आफ्नो कामको जिम्मेवारी र जवाफदेहिता आफ्नो घरमा होस्, पढाइमा होस्, अफिसमा होस्, हजुरले चुस्त र दुरुस्त रूपमा दिन र लिन सक्ने हुनुहोस्। कुनै पनि साथीलाई दोष लगाएर, अफिसको बोसलाई दोष लगाएर, आफ्ना घरका छोराछोरी, श्रीमान, सासू ससुरा, छिमेकीहरूलाई दोष लगाएर होइन। सर्वप्रथम बुझ्नुहोस् कि म भित्र रहेको अज्ञानताले मैले अरूलाई राम्रोसँग मेरा यी आँखामा अथवा मनमा, यो दिमागमा राम्रो सोच नआएर मनमा कुभावना मात्रै खेलेर मैले अरूलाई नराम्रो देखेको हुँ, दोष लगाएको हुँ, गल्ती मेरो छ, मैले अरूलाई दोष लगाउनु हुन्न भनेर आफूलाई आफ्नो गल्ती कमजोरीको सजायको भागीदार बनाउनुहोस्। त्यसै गरी हजुरहरू हरेक मान्छेसित बोल्दा फेस टु फेस, आँखामा आँखा जुदाएर बोल्ने हिम्मत गर्नुहोस्, जसले गर्दा अरूले पनि हजुरलाई देख्दछन् कि हजुरभित्र केही प्रतिभा रहेछ। यो ढुक्क कन्फिडेन्स साथ कुम सिधा बनाएर, सिधा भएर, टाउको सिधा गराएर, ढक्क निर्धक्क पसिनाले यताउता निहुरी घोसे अनि यसो नङको ट्याउनी त्यहाँ नसुन्दै मोबाइल हेर्ने नगरिकन सट्ट इमान्दारिता साथ हजुर अगाडि बढ्नुहोस् त। हजुरको पर्सनालिटी त्यत्तिकै आफै खुल्छ। कोही कतै पर्सनालिटी व्यक्तित्व भन्ने कुरा कोही बाहिरबाट आउने होइन कि आफूको आन्तरिक शक्ति, आन्तरिक ऊर्जालाई मलाई चिनेर आफूले आफूलाई क्रमिक रूपमा सुधार गर्दै लैजाने हो। एक दिनमै सुधार हुँदैन, टाइम लाग्छ। हरेक संसारका सबै व्यक्तिहरू धेरै मेहनत सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नु भएको हो। त्यसैले आशा गर्नुहोस् कि त्यस्तै मेहनत र शक्ति ऊर्जाका साथ काम गरे भने मैले मलाई परिवर्तन गर्न सक्छु र त्यो ठाउँसम्म नपुगे पनि म त्यहाँसम्म पुग्छु अथवा अझ माथि पुग्छु भन्ने सोच राख्नुहोस्। अब हजुरहरूको रह्यो, यसै गरी हजुरहरूले कुनै कसैसित पनि अर्कालाई अरूको तुलना नगर्नुहोस् कि। यदि अरूसित आफूलाई कम्प्रोमाइज गर्नुभयो भने पनि हजुर कहिले अगाडि सर्नुहुन्न, हजुरको कहिल्यै पनि आफ्नो विकास हुँदैन। त्यही भएर अरूसित आफूलाई दाँज्ने होइन कि हजुर जे हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसैबाट आफू त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर अब म केही गर्छु भनेर आत्मविश्वासका साथ आफूलाई चिनेर सकारात्मक ऊर्जासहित आफ्नो आध्यात्मिक चिन्तन बढाउनुहोस् अनि बल्ल हुन्छ। हो, यस्तै गरी हजुरहरूको अर्को नम्बरमा रह्यो केही त्यस्ता थोरै मात्रै साथीहरूको समूह बनाउनुहोस् जसले गर्दा सकारात्मक व्यक्तिहरूको मात्रै हजुरले सङ्गत गर्न सिक्नुभयो भने हजुरलाई हरेक दिन यस्तै मोटिभेसनल भिडियोजहरू हेर्नुहोस्, मोटिभेसनल स्पिकरहरूसँगको भेटघाट समय मिल्यो भने मिलाउनुहोस् अनि साथीभाइ सत्सङ्ग राम्रो मात्रै व्यक्तिहरू भएको थोरै सानो जमघट गराउनुहोस्। आफ्नो बानी व्यवहार चेन्ज गर्नुहोस् कि हिजो अस्ति जेसुकै गर्नुभयो आजबाट हजुरले आफ्नो दैनिकीमा सबै चेन्ज गर्नुहोस्। ढिलो उठ्नुहुन्थ्यो अलिक चाँडो उठ्नुहोस्, ध्यान गर्नुहुन्थेन ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, एकैछिन हिँड्नुहोस्, आफ्नो बिस्तारा मिलाउनुहोस्। बिहान उठ्ने बित्तिकै आफ्नो ऐनामा हेरेर आफूलाई आजदेखि म यो संसारमा जे पनि गर्न सक्छु अरूले जस्तो, अरूलाई जस्तो मलाई पनि गुण ईश्वरले दिनुभएको छ, त्यो मैले मलाई नचिनेर हो, अब मैले चिने भन्नुहोस् त। अनि त्यहाँदेखिबाट दिन दिन एक दिन छोडेर गर्ने, अर्को दिन फेरि नगर्ने होइन, हरेक दिन अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्। निरन्तरको अभ्यासले हजुरलाई एक दिन लक्ष्यमा पुर्याउँछ। हो, यसैले हजुरहरूले अर्को नम्बरमा हजुरहरूलाई भन्नै पर्ने कुरा, यदि हजुरहरू कसैसित कुनै पनि कुरामा आलोचित हुनुभयो, कसैलाई होच्याउनु भयो अथवा कसैले हजुरलाई होच्यायो भने हजुरले सहन सक्नुहुन्छ, सहन सक्ने धैर्यता, अनुशासन हो, यो गर्न सक्नुभयो भने हजुर बोलेर जवाफ नदिनुहोस् के, सहेर नबोलेर काम देखाउनुहोस् कि, कसैलाई दोष नलगाउनुहोस्, निरन्तर धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्, ताकि हजुरका घरका आमा बुवा, स्कुलका साथीभाइ, अफिसका आफ्ना साथीभाइ, अफिसका आफ्नो ठुलो बोस सबैले हजुरलाई एक दिन आएर कालमा स्याबास, तँलाई मैले पहिले चिनिनँ, अहिले भए पनि चिने, त राम्रो रहेछस् भनेर यस्तो गरिदियो भने त्यो हो हजुरको पूर्ण रूपमा व्यक्तित्व विकास भएको छ। त्यही दिन बल्ल हजुरलाई गर्व लाग्छ। यी सबै कुरा एकैचोटि हुँदैन, यी सबै कुरा बिस्तारै हुन्छ। यी सबैको समग्र निचोडका रूपमा साथीहरू, हजुरहरूले आफ्नो व्यक्तित्व विकास गर्नको लागि हजुरहरू जहिले पनि हजुरमा सकारात्मक सोच, आध्यात्मिक चिन्तन, सेवाको भाव, मनमा केही गर्ने इच्छा शक्ति भयो र आफूलाई आफ्नो आनी बानी र व्यवहारमा सुधार गर्दै लैजानुभयो, दोष कसैलाई लगाउनु भएन। म यो संसारका सबै सधैँ र सज्जन व्यक्ति जस्तै म पनि भगवानले त्यस्तै मलाई क्षमता दिनुभएको छ। मैले मेरो त्यो क्षमता चिन्न नसकेर मात्र म अरूभन्दा केही रूपमा अलि आफूलाई कस्तो अलि अप्ठ्यारो महसुस गरिरहेको थिएँ, तर आजदेखि मैले मलाई चिने, अब मलाई कुनै अप्ठ्यारो छैन। अब मैले मेरो आन्तरिक विकास, बाह्य विकास र मेरो व्यक्तित्व विकासको लागि म आफैले आफैलाई आन्तरिक चिन्तन, ऊर्जा शक्ति र त्यसले दिएको प्रभावले आफूले समाजमा, घरमा, अफिसमा जहाँ तहीँ पारेको प्रभाव, इम्प्रेसन कतिको सकारात्मक भयो र त्यसले दिएको परिणाम कस्तो निस्क्यो भन्ने कुरा नै हजुरहरूको यो सम्पूर्ण व्यक्तित्व विकासको मूल आधार हो। साथीहरू, हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले यो भिडियो आफ्ना साथीभाइ सबैमा सेयर गरी फेरि पनि मलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब मेरो भेट यस्तै अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि हजुरहरू समक्ष म बिदा माग्छु। धन्यवाद, नमस्कार।